टेली सिरियल अक्कबक्कको सुटिङको क्रममा कञ्चनपुर जिल्लाको महाकाली यो झुलुङ्गे पुलमा आइपुगेका छौँ र हाम्रो यो हाँस्य टेली सिरियल अझै पनि जति सक्दो राम्रो बनाउने अवस्थामा हामी जुटिरहेका छौँ।
श्रृङ्खला। नलगाइ
यसै क्रममा आज 11 गतेका दिन यहाँ हाम्रो कञ्चनपुर जिल्लाको एकदमै सबैभन्दा लामो झुलुङ्गे पुल भन्ने छ, यहाँ चाहिँ सुटिङ गरिरहेका छौँ र यति बेला हामीसँग सबैजना छौँ।
यहाँ छायाङ्कन भइराखेको छ।
यति बेला हामीसँग हाम्रो अक्क बक्क सिरियलका व्यवस्थापक पनि हुनुहुन्छ र अक्क बक्क सिरियलका कलाकार पनि हुनुहुन्छ, दीपक ओली पनि हुनुहुन्छ। कस्तो लागिरहेछ यो कर्णालीमा आएर सुटिङ गरिरहँदा?
धन्यवाद। मलाई यहाँको यो वातावरण एकदमै रमणीय लागिरहेको छ। हामी दाङबाट, दाङको यो स्थानीय स्तरबाट हामी एउटा सानो हाम्रो यो युवाको जोस जाँगरले गर्दा हामी यो हाँस्य टेली श्रीङ्खला अक्क बक्कको नाममा दाङबाट यता यो महेन्द्रनगरको महाकाली भन्ने पुलमा आएर हामीले सुटिङ गरेर आफ्नो कला टेलिभिजन मार्फत संसारभर र युट्युब च्यानल मार्फत संसारभर विश्वभर देखाउन पाउँदा हामीलाई एकदमै ज्यादै खुसीको महसुस भइरहेको छ।
तपाईँहरूले त अब यो अक्क बक्क सिरियल सञ्चालन गर्नुभन्दा पहिला अर्को सुर्के झोला भन्ने पनि सिरियल सञ्चालनमा ल्याउनु भएको थियो नि, होइन र?
हो, एकदमै एकदमै हामी त्यो पनि स्थानीय स्तरबाटै गरिरहेको छौँ।
अनि के भयो नि त्यतातिर अहिले त्यो स्थगित गरेर त्यसलाई कन्टिन्यू दिन छाडेर तपाईँ किन नयाँ सिरियल अक्कबक्कतिर लाग्नुभयो नि?
हामी अब यस्तो छ, पहिला हामी एउटा सानो काठमाडौँमा रहेको अक्सिजन मिडिया प्रणालीसँग हामी काम गरिरहेको अवस्था थियो। त्यतिखेर हामीले त्यताबाट जति गर्न सक्यौँ अक्सिजन मिडियाले हामीलाई त्यति गर्न नसकेको अवस्थामा हामी आफै दाङबाटै केही युवाहरूको जोस जाँगरसहित हामी काठमाडौँमा गएर हामी आफै काम गर्छौँ भन्ने सिलसिलामा अक्सिजन मिडियाले हामीलाई सुर्के झोला भन्ने सिरियल चाहिँ हामी आफै बनाउँछौँ भनेर प्रतिवाद गरेका कारण हामी चाहिँ त्यसलाई स्थगित गरेर त्यही सिरियललाई परिमार्जन गरेर नयाँ प्रोमो बनाएर हामी नयाँ नाम मार्फत हामी अहिले अक्कबक्कको नामबाट हामी सिरियल प्रसारण गरिरहेका छौँ।
हस्, अक्क बक्क हाँस्य टेली सिरियलले सफलता पाओस्, धेरै धेरै शुभकामना। धन्यवाद। यति बेला हामी मधुसूदन खड्का पनि हामीसँग हुनुहुन्छ। उहाँ पनि हामीसँग सिरियलमा जुटिराख्नु भएको छ, सह व्यवस्थापक पनि हुनुहुन्छ हाम्रो संस्थाका। स्वागत छ मधुजी यहाँलाई पनि।
धन्यवाद, नमस्कार। म मधुसूदन खड्का, लाउरेपा, र यो अक्कबक्क सिरियलको म सहव्यवस्थापक पनि हो।
ट्र्याक्टर आएछ, ट्र्याक्टर।
अनि
कस्तो लागिरहेको छ यहाँलाई यो कर्णालीमा आएर सुटिङ गरिरहँदा?
मलाई एकदमै ज्यादा नै खुसी लागेको छ। हामी त्यति दाङ जिल्लादेखि यहाँ यो कञ्चनपुर जिल्लामा आएर हामी चाहिँ यहाँको नेपालकै पहिलो लामो झुलुङ्गे पुल भनेर चिनिने गरेको छ। यहाँ चाहिँ यहाँ आएर सुटिङ गऱ्यौँ र यहाँको स्थानीय भनौँ यहाँको ठाउँलाई चाहिँ हामीले टेलिभिजन मार्फत मनोरञ्जनका साथ हामी सबैलाई समयमा सबैका माझ युट्युबमादेखि लिएर टिभीमादेखि लिएर देखाउन कोसिस गरिरहेका छौँ।
अनि यो अक्कबक्कको कतिौँ भाग सञ्चालन भइरहँदा तपाईँहरू यो सुदूरपश्चिमको कर्णालीमा आएर यो सिरियल खिच्न सफल हुनुभयो भने अहिले कतिौँ भाग पुग्यो अक्कबक्कको?
हाम्रो अहिले यो तेस्रो भाग सकिएर अब चौथो भाग भनौँ होइन।
चौथो भनेपछि आज शनिबार होइन, आज बेलुका कतिौँ भाग पुग्नेछ?
अब आज हाम्रो चौथो पुग्नेछ र यो अहिले चाहिँ हामी सुटिङ गरेको पाँचौँमा हुन्छ, पाँचौँमा।
चारौँ। अब यो सिरियलमा धेरै कलाकारहरू थपघट हुने भइराखेको छ भन्ने सुनिएको छ। तपाईँहरूले योभन्दा अगाडि दीपकजी तपाईँहरूले सुर्के झोला नामको एउटा हाँस्य टेली सिरियल पनि सञ्चालनमा ल्याउनु भएको थियो। यो सिरियलमा पनि कलाकार आउने जाने क्रम धेरै नै भइराखेको छ, त्यस कारणले गर्दा सिरियल टिकाउन पनि गाह्रो छ भन्ने खबरहरू पनि अनलाइन मार्फत आइराखेको थियो।
हजुर,
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसमा कस्तो छ भन्दाखेरि अब जति रुचाउनुहुन्छ खेल्नलाई, आफूलाई जति आफ्नो परिचय दिन चाहनुहुन्छ उहाँ चाहिँ आउनु भएको छ। अब उहाँ चाहिँ कर कापले गर्ने कुरो भएन, रहरको कुरो हो एउटा, यो आफूलाई परिचय देखाउने कुरो हुन्छ। यसमा पनि धेरै काम गर्ने क्रममा धेरै नै बाधा अडचन एकदमै अप्ठ्यारो परिस्थिति पनि छन् होइन, सबै कुरा भन्दा अलिकति अप्ठ्यारो नै होला जस्तो लाग्छ मलाई। सबै कुरा नखोलौँ नै। काम गर्ने क्रममा चाहिँ साथीहरू कस्तो कस्तो भेटाइयो भनेपछि हामीले यो अगाडि सुर्के झोलाबाट हामी स्थानीय टेलिभिजनबाट सञ्चालन गरिएका थियौँ। त्यति बेला चाहिँ अब सञ्चालन क्रममा थियो र त्यसपछि कस्तो भइदियो भने चाहिँ जो अक्सिजन मिडिया भन्ने थियो उसले चाहिँ हाम्रो अलिकति अप्ठ्यारो परिस्थिति बनाइदिएपछि हामी चाहिँ यो अक्क बक्क नाम काट्यो कलाकार मध्येमा अक्क बक्क नामबाट चाहिँ हामी यो सञ्चालन सञ्चालन भइरहेको छ।
हस्, तपाईँको सिरियलले अझै सफलताको शिखर चुम्न सफल होस्। धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई पनि बोल्न दिनुभयो, केही कुराहरू जिज्ञासा आफ्नो व्यक्त गरिदिन चाहनुभयो, एकदम खुसी लाग्यो। हस्, हुन्छ हुन्छ।
हस्, यति बेला हामीसँग यही हास्य टेली सिरियल अक्क बक्ककी अर्की कलाकार पनि हुनुहुन्छ, प्रीति स्वर्णकार। तपाईँहरूले पर्दामा चाहिँ माकुरी नामले चिन्नुहुन्छ। माकुरीजी, स्वागत छ यहाँलाई।
नमस्ते, अनि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म प्रीति स्वर्णकार र सिरियलमा चाहिँ माकुरी।
कस्तो लागिरहेछ यो चाहिँ सुदूरपश्चिमको कर्णालीमा आएर सुटिङ गरिराख्नु?
एकदमै रमाइलो लागिरहेछ, एकदमै मनोरञ्जन लिइरहेको छु मैले होइन। निकै नै रमाइलो माहौल छ र हाम्रो अक्क बक्क सिरियलको सुटिङमा चाहिँ सबै टिमहरू, सबै युनिटहरू आएका छौँ। निकै नै रमाइलो भइरहेछ, सबैसँग काम गर्न पाउँदाखेरि होइन, खुसी लागिरहेछ।
युट्युब मार्फत तपाईँलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
म युट्युबमा हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने हाम्रो सिरियल अक्क बक्क पहिला चाहिँ हाम्रो सुर्के झोलाबाट चाहिँ अक्क बक्क नामले चाहिँ परिचित भएको छ अहिले होइन। जे जस्तो गरेर भए पनि हामीले कोसिस गरिराखेका छौँ अझै राम्रो बनाउनुको लागि र त्यसमा चाहिँ हाम्रो साथ सहयोग त छँदैछ र तपाईँहरूको साथ सहयोग र माया पनि चाहिन्छ। त्यो तपाईँहरूको साथ सहयोग भयो भने अझै हामी यो सिरियललाई चाहिँ अगाडि बढाउन सक्छौँ र अझ आगामी बसाइहरूमा अझ राम्रो बनाउन सक्छौँ। तपाईँहरूको माया चाहिन्छ हामीलाई र हामीलाई हेरेर अनि सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
तपाईँ यो सिरियलमा त अक्कबक्क सिरियलमा पहिल्यैदेखि नै सुर्के झोलादेखि नै जोडिनु भएको छ नि होइन?
यो ढ्याङ्ग्रो क्यामेरा चाहिँ बरुभन्दा महाकाली
हजुर हजुर, एकदमै पहिलादेखि नै जोडिरहेको थिएँ र पहिलाभन्दा अझ मलाई धेरै नै रमाइलो लागिरहेछ। पहिलाको सिरियलभन्दा अझ यो अक्क बक्कमा सुटिङ गर्न पाउँदाखेरि अझ हामी टाढा आएका छौँ होइन, अझै धेरै ठाउँमा घुम्ने अवसर पाएका छौँ। अझ निकै नै खुसी लागिरहेछ, टाढाको यात्रा पनि भइरहेछ, खुसी लागिरहेछ।
हस्, तपाईँको सिरियल अझै सफलताको शिखर चुम्नुहोस्। धेरै धेरै शुभकामना।
हस्, thank you, thank you.
सुदूरपश्चिमको कर्णालीमा आएर यो हाँस्य टेली सिरियल महाकालीमा आएर हाँस्य टेली सिरियल अक्कबक्कको सुटिङ गरिराखेका छौँ।
महाकाली।
यति बेला हाँस्य टेली सिरियल अक्कबक्कका निर्माण सल्लाहकार पनि हामीसँगै हुनुहुन्छ। उहाँसँग पनि छोटो कुराकानी गरौँ यस सुटिङ रिपोर्टकै बारेमा। विष्णु देवकोटा हुनुहुन्छ हाम्रो हाँस्य टेली सिरियल अक्कबक्कका निर्माण सल्लाहकार। स्वागत छ यहाँलाई पनि।
नमस्कार, धन्यवाद।
कस्तो लागिरहेछ अक्कबक्कका कलाकारहरू यो सुदूरपश्चिमको महाकालीमा आएर सुटिङ गरिराख्नु भएको छ? आज यो सिरियलको पाँचौँ अङ्कको सुटिङ हुँदैछ भन्ने कुरा पनि अगाडि भयो, कस्तो लागिरहेछ यहाँलाई?
जेनरली मेरो तर्फबाट हेर्ने हो भनेपछि डिटेन इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा यो अक्क बक्क टेलिसिरियल अहिले चाहिँ टिभी टुडेबाट चाहिँ प्रसारण भइरहेको छ भने हाम्रो युट्युब च्यानलबाट प्रसारण भइरहेछ। मैले एज अ मेरो रेस्पोन्सिबिलिटीको हिसाबले हेर्दाखेरि चाहिँ अब हामीले भनौँ न देशको विभिन्न भागहरूमा गएर चाहिँ यो अक्क बक्क टेली एउटा कमेडी सिरियलको चाहिँ एउटा छायाङ्कन गरिरहेछौँ हामी। अब निसन्देह हामी पनि के चाहन्छौँ भन्दाखेरि हाम्रो सिरियल अन्य सिरियलको दाँजोमा चाहिँ प्रतिस्पर्धात्मक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यसले गर्दाखेरि हामीले आफ्नो इम्प्याक्टलाई चाहिँ देशैभरि छोड्ने क्रममा अहिले हामी चाहिँ यो चाँदनी दोधाराको एसियाकै सबैभन्दा ठुलो दोस्रो ठुलो चाहिँ एउटा चाहिँ सस्पेन्सन ब्रिजमा चाहिँ हामी।
यति बेला हामी हाँस्य टेली सिरियल अक्कबक्कको सुटिङको क्रममा कर्णालीको पुलमा आइसकेका छौँ। आज 2-3 दिनको बसाइसकेर हामी कर्णालीमा, त्यस्तै महाकाली लगायतका विभिन्न सुदूरपश्चिमको ठाउँमा हामी सुटिङ गरिरहेका छौँ। र यति बेला हामी
म अक्कबक्कको रेडियो साइलाको रोलमा काम गरिरहेको छु अहिले।
यहाँको खास नाम चाहिँ सन्दीप गौतम।
हजुर, मेरो नाम सन्दीप गौतम।
कस्तो लागिरहेछ गरिरहँदा, विभिन्न आसपासका क्षेत्रहरूमा सुटिङ गरिरहँदा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ। अरूले भन्दा अरू फरक भिन्न तरिकाले काम गरिरहेको पनि छौँ। अहिले हामी उता झुलुङ्गे पुल बागमती, त्यो नाम चाहिँ म भुलेँ, त्यो महाकालीतिर गएर आइपुगेका छौँ।
महाकाली।
त्यसपछि हामी टिकापुरमा सुटिङ गऱ्यौँ, अहिले कर्णालीमा गर्दैछौँ। जस रमाइलो गरिरहेको छ। मैले अरू सिरियलमा देखेको छैन कि यसरी बाहिर गएर खिचेको, हामीले अलिक भिन्न तरिकाले गरौँ भनेर अगाडि बढेको।
ए, कति हो एपिसोड
4 भाग चाहिँ बजाइसक्यो, यो 5 भागको लागि तयारी हो। कस्तो छ भने हाम्रो भैलो खेलेर उठाएको पैसा चाहिँ टुर गएको एउटा सिन जोडेका छौँ। यसैलाई रमाइलोको रूपमा घुम्ने पनि अनि सिन पनि गरौँ भनेर आएको।
ए, रमाइलो पनि भयो।
हजुर, रमाइलो पनि भइसक्यो।
अनि धेरै साथीहरू हुनुहुन्छ तपाईँको सिरियलमा अक्कबक्कमा होइन? काम गरिरहँदा कस्तो अनुभूति भइरहेको छ? खुसी लाग्छ या काम गर्न अलिकति गाह्रो पनि हुन्छ कि बाहिरका मान्छेले देखेको जस्तो सजिलो छ या छैन, के भन्नुहुन्छ?
गाह्रो त सबै काममा नै गाह्रो हुन्छ। अब साथीहरूले सबै कहिलेकाहीँ ढिलो हुन्छ, साथ कहिलेकाहीँ ढिलो तलमाथि हुन्छ, नयाँ नयाँ होला। त्यो चाहिँ अब पछि पछि सुधार हुँदै जाला।